रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा पुनर्स्थापना नभए विद्रोहको आँधी हुरी ल्याउने नेकपाको दाहाल नेपाल समूहको चेतावनी। नेकपा विवाद समाधानका क्रममा खुट्टा नकमाउन निर्वाचन आयोगलाई अध्यक्ष दाहालको आग्रह। मुलुकभर करिब 8000 रोपनी सरकारी जमिन भूमाफियाको अतिक्रमणमा अध्ययन प्रतिवेदन केही दिनमै प्रधानमन्त्रीलाई बुझाइँदै। प्रत्यक्ष वैदेशिक लगानी निरन्तर गरिरहेका बेला राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति बिनै लगानी भित्र्याउन पाउने व्यवस्था गरिँदै विदेशी लगानी तथा ऋण व्यवस्थापन विनियमावलीको मस्यौदा तयार। चीनको अन्तरिक्ष यान मंगल ग्रहको कक्षमा प्रवेश गर्न सफल, चट्टान र पानीबारे अध्ययन गर्ने। र म्यान्चेस्टर सिटी, लेस्टर सिटी र एभर्टन एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल समूहले गरेको शक्ति प्रदर्शनका क्रममा काठमाडौँमा हिजो आयोजित कार्यक्रममा सातौं नम्बरमा बोल्ने पालो आएपछि मञ्चमा पुगेकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले प्रतिगमन मुर्दाबाद लेखेको लुगा फुकालेर फाल्नुभयो। मुखमा टाँसिएको कालो टेप निकाल्दै उहाँले भन्नुभयो, बोल्न पाइन्छ, हामीले ल्याएको शासन व्यवस्थामा बोल्न पाइन्छ, सर्वसत्तावाद विरुद्ध बोल्न पाइन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गरे बापत नेकपा ओली समूहका नेता कार्यकर्ताको आक्रमणमा परेकी झाँक्रीले बोल्न पाउने नागरिकको नैसर्गिक अधिकारको पक्षमा र सामाजिक सञ्जालमा लेखे बोले बापत नियमावली बनाएरै नागरिकको बोली बन्द गराउन उद्धत सरकारका विपक्षमा बोल्नु भएको थियो। झाँक्री जस्तै अरू महिला, आदिवासी जनजाति, थारू, मधेसी, दलित र मुस्लिम समुदायका नेताले मञ्चबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध अभिव्यक्ति दिँदा मञ्चमा बसिरहेका नेकपा दाहाल नेपाल समूहका अध्यक्षहरू पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहमतिको टाउको हल्लाइरहनुहुन्थ्यो। नेताहरूको भाषण सुनेपछि पोडियममा उभिएका अध्यक्ष दाहालले सर्वोच्च अदालतदेखि अन्तर्राष्ट्रिय समुदायसम्मलाई सन्देश छाड्दै भन्नुभयो, प्रतिनिधि सभा पुनर्स्थापना नभए विद्रोहको आँधी र हुरी आउँछ। प्रतिनिधि सभा विघटनको विरोधमा आयोजित सभामा अध्यक्ष दाहालले न्यायाधीशहरूले ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मलाई लाग्छ लाखौं जनताको यो उपस्थिति सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि आज राम्ररी देख्नु भएको छ। मैले सुरुदेखि नै भन्दै आएको छु, संविधानको अक्षर, भावना र मर्म विपरीत, नेपाली जनताको चाहना र आकांक्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ, त्यो नेपाली जनतालाई सह्य हुने छैन। नेपाली जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ, प्रत्येकले विचार गर्न जरुरी छ। दाहालले अहिले आफूहरू शान्तिपूर्ण राजनीतिमा रहेको उल्लेख गर्दै बुधबारको सभाको उपस्थितिले अदालतको फैसला गर्न सजिलो हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, आजको यो उपस्थितिले संविधान, लोकतन्त्र र गणतन्त्रको पक्षमा फैसला गर्न सम्मानित अदालतलाई सजिलो भएको छु भन्ने म ठान्छु। त्यसो भएन भने आँधी आउँछ, हुरी आउँछ, कसैले थाम्न सक्दैन। हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो? तपाई लाखौं जनता हुनुहुन्छ, ग्रीन रिभोल्युसन हुन्छ, नेपालमा शान्तिपूर्ण क्रान्ति हुन्छ। उहाँले संवैधानिक निकायले ओलीले सनकका भरमा गरेको लोकतन्त्र विरोधी निर्णयको पक्षमा डराएर फैसला गर्ला भन्ने आफूले नपत्ताएको बताउनुभयो। नेकपा दाहाल नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले ओली कहिल्यै माले एमालेको अध्यक्ष बन्न नसकेको बताउनुभयो। उहाँले पार्टीको चुनाव चिन्ह सूर्य आफूहरूसितै रहेको बताउँदै ओलीसित बैलगाडा चिन्ह मात्रै रहेको उल्लेख गर्नुभयो। ओलीले मदन भण्डारीको नाम जप्न छाडेर पशुपतिनाथको नाम जप्न थालेको टिप्पणी पनि नेपालले गर्नुभयो। वरिष्ठ नेता झलनाथ खनालले 2 वर्षपछि हुने चुनावमा ओलीको पार्टीको जमानत समेत गुम्ने ठोकुवा गर्नुभयो। कुन पार्टी आधिकारिक हो भनेर निर्वाचन आयोगमा सकस परेको भन्ने सुनेको उल्लेख गर्दै उहाँले जनताले आफूहरूलाई आधिकारिकताको प्रमाणपत्र दिएको दावी गर्नुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा प्राय सबै दलले दुई चरणको आन्दोलन पूरा गरिसकेका छन्। व्यक्ति र व्यक्तिको चरित्रका कारण सृजना भएको परिस्थितिको विरोधमा सडक आन्दोलनमा उत्रिएका सबै दल आफ्नो शक्ति प्रदर्शनमा केन्द्रित छन्। व्यवस्था जोगाउन भन्दै आन्दोलनमा होमिएका दलहरू एकजुट हुन नसक्दा कतै उनीहरूमा पनि स्वार्थ हावी भएको त होइन भन्ने प्रश्न पनि उठ्न थालिसकेको छ। संयुक्त रूपमा आन्दोलनका गतिविधि अघि बढाउँदा जस अरूले लिने र आफू कमजोर हुने आंकलन दलहरूमा छ।
संयुक्त जानै हुँदैन, हाम्रो आफ्नै अस्तित्व छ, हामीले आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्य म अत्यन्त उज्जवल देख्दछु, तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा।
कंग्रेस महामन्त्री शशाङ्क कोइराला प्रतिनिधि सभा विघटन विरुद्ध संयुक्त आन्दोलनमा जाँदा आफूहरूको भूमिका कमजोर हुने बताउँदै विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्राय सबै दलले सरकारको कदमको विरोधमा दोस्रो चरणको आन्दोलन गरिसकेका छन्। संघमा मात्र होइन, प्रदेश, स्थानीय तह र हरेक ओडामा पनि सरकारी कदम विरुद्ध स्वरहरू बुलन्द बन्दैछन्। तर ती विरोधका स्वरहरू सरकारका कानमा अझै पर्न सकेको छैन। नेकपाको दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठ यही भनाइलाई प्रश्न पार्छन्।
हाम्रो सङ्घर्षको उद्देश्य संविधान र लोकतन्त्रको रक्षा गरेर यो संविधानको कार्यान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरण गर्नु, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनु र समाजवादको आधार तयार पार्नु हो। हामी यो दिशातिर अगाडि बढ्न यो सङ्घर्ष गरिराखेका छौँ।
विपक्षीका आवाज बुलन्द हुने भनेको सडकबाटै हो, तर आवाज बुलन्द बनाउन सडकमा ओर्लिएका दलहरू एकले अर्कोको अस्तित्व स्वीकार्न नसक्दा आन्दोलन थप सशक्त बन्न सकेको छैन। तत्कालीन राजतन्त्र अन्त्य गर्न 2062-63 को जनआन्दोलनमा तत्कालीन माओवादी र 7 राजनीतिक दल एकजुट भएका थिए, जसलाई व्यापक जनसमर्थन थियो। फलस्वरूप 250 वर्षको राज संस्था ढल्यो। व्यवस्था परिवर्तन भएको 15 वर्षमा संविधान सभाबाट संविधान बन्यो। जनताले विकास र समृद्धिको आशा गरे, तर व्यवस्था फेरिए पनि व्यक्तिको चरित्र फेरिएन। नेताहरूको आँखा अगाडि सधैँभरि सिंहदरबार मात्र घुमिरहेपछि जनताका सपना सधैँ अधुरा नै रहिरहे। नेकपा दाहाल नेपाल समूहका नेता योगेश भट्टराई।
देश प्रतिगमनको विरुद्ध एकपछि अर्को ऐक्यबद्धताका साथ अगाडि बढ्दैछ र हामी छिटै नै एउटा संयुक्त सङ्घर्षको पनि घोषणा गर्न सक्ने तयारीका साथ अगाडि बढ्दैछौँ र यसका लागि हाम्रो पार्टीले सम्बद्ध सबै राजनीतिक दलहरूसँग एकदमै घनीभूत ढङ्गले छलफल र संवादको प्रक्रिया अगाडि बढाइरहेका छ।
सरकारले प्रतिनिधि सभा विघटन गरेको आगामी साता 2 महिना हुँदैछ। यो बीचमा नेकपाको दाहाल नेपाल समूह र कंग्रेस मात्र होइन, जनता समाजवादी पार्टीले पनि सरकारका विरुद्ध आफ्नो उपस्थिति हुने जिल्लाहरूसहित संघीय राजधानीमा विरोधका विभिन्न चरणका आन्दोलन गरेका छन्। सडक संघर्षमा उत्रिएका दलको एजेन्डा एउटै छ, प्रतिगमन सच्चिनुपर्छ, प्रतिनिधि सभा पुनर्गठन हुनुपर्छ। तर विरोधका नारा अंकित पम्पलेट बोक्ने हातहरू एउटै सभामा देखिएका छैनन्। राजपाका नेता लक्ष्मणलाल कर्ण यसलाई यसरी प्रस्ट्याउँछन्।
पार्टी नै अलग अलग हो भने त अब आन्दोलनमा एकजुट गर्ने हो। पार्टी त अलग अलग हो नि, एउटै पार्टी त होइन। पार्टीको बीचमा त कुरा पनि मिल्नुपर्छ अनि एकजुट हुन्छ। सडकमा छन्, उद्देश्य सबैको एउटै हो। अब एकजुटताको लागि त सबै पार्टीसँग मुख मिल्नुपर्छ।
दल र दल आबद्ध नेताहरूको अभिष्ट जे भए पनि पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर राजनीतिक विश्लेषकहरूको विश्लेषण भने अलि फरक छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ कंग्रेसको संस्थापन पक्ष तयार हुने हो भने संयुक्त आन्दोलन र लक्ष्यमा पुग्न कुनै कठिनाई नरहेको दावी गर्छन्।
यो अहिलेको संसदको विघटनलाई हामीले विरोधै गर्नुपर्छ भनेर भन्ने आवाज नेपाली कंग्रेसभित्र पनि चर्को छ। त्यो साधारण आवाज छैन। त्यसकारणले बाध्य भएर सभापति शेरबहादुर देउवा पनि आन्दोलनमा हिँड्नु परिराखेको स्थिति छ। त्यसकारणले उहाँको नेतृत्व यदि नलग पकाउने हो भनेदेखि संयुक्त आन्दोलन हुनको लागि नेपालमा स्थिति तयार छ जस्तो लाग्छ।
दलहरूको फरक आन्दोलनमा नेपाली दुई उक्ति ठ्याक्कै मिल्छन्, एक थुकी सुकी सय थुकी नदी र एउटा लौरो भाँच्न सकिन्छ, दर्जन भाँच्न सकिन्न। सरकारको कदमको विरोधमा दल र तिनका प्रतिनिधिले गरेका आन्दोलनको असर सहरदेखि गाउँका कुनासम्म पुगिसकेको छ। सरकारले असंवैधानिक कदम चालेकै हो र सडकमा रहेका दलले जनताका एजेन्डा बोकेकै हुन् भने एकजुट भएर संयुक्त आन्दोलन गर्न किन हिचकिचाउने? रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
सरकार पक्षीय कानून व्यवसायीहरूले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्न संविधानले रोक नलगाएको दावी गरेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा हिजो बहस गर्दै उनीहरूले अहिलेको सरकारको विकल्पमा अर्को सरकार बन्ने सम्भावना नरहेको र विघटन स्वाभाविक भएको तर्क गरे। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले संविधानको धारा 76(1) ले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्न प्रतिबन्ध नलगाएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, बहुमत प्राप्त दलको प्रधानमन्त्रीले धारा 75 अन्तर्गतको कार्यकारिणी अधिकारका आधारमा प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्न सक्छन्। बेलायत, श्रीलंका, लातविया र भारतको संवैधानिक व्यवस्थाको तुलनात्मक अध्ययनले पनि यही निष्कर्ष निस्कन्छ। उहाँले प्रतिबन्ध लगाइएको तथा संसद र न्यायपालिकाले प्रयोग गर्ने बाहेकका सबै अधिकार कार्यकारिणीले प्रयोग गर्न पाउने दावी गर्नुभयो। संविधानका विभिन्न उपधारा, अवशिष्ट अधिकार र नजिर र संवैधानिक लगायतका आधारमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्ने उहाँको तर्क थियो। वरिष्ठ अधिवक्ता भण्डारीले संविधानको धारा 75(1) मा नेपालको कार्यकारिणी अधिकारको व्यवस्था गरेको भन्दै त्यो आफैमा विशेष किसिमको अधिकार भएको दावी गर्नुभयो। अर्का वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरे झनै समस्या हुने तर्क गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भूमाफियाले मुलुकभर करिब 8000 रोपनी सरकारी जमिन अतिक्रमण गरेको पाइएको छ। सरकारी सार्वजनिक र गुठी जग्गा सम्बन्धी संरक्षण र जाँचबुझ आयोगको अध्ययन अनुसार निजी गुठी, मठ मन्दिर र सरकारी आयोजनाका लागि अधिग्रहण गरिएको जग्गा अतिक्रमणमा परेको हो। आयोगले भूमि अतिक्रमण सम्बन्धी 20वटा प्रतिवेदन तयार गरेर केही दिनमै प्रधानमन्त्रीलाई बुझाउँदैछ। आयोग स्रोतले कान्तिपुरलाई भन्यो, काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानमा भूमाफियाले करिब 8000 रोपनी जग्गा अतिक्रमण गरेका छन्। केही दिनमै प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाउँछौ, सबै कुरा बाहिर आउँछ। सरकारले 18 महिना अघि पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा आयोग गठन गरेको थियो। त्यसले पहिलो चरणमा गत वर्ष नै 10वटा प्रतिवेदन बुझाइसकेको छ। आयोगको म्याद यही माघ मसान्तमा सकिँदैछ। आयोगका अनुसार बाँकेको बागेश्वरी गुठी र पुनर्वास कम्पनी, मकवानपुरको बाघ भैरव सामुदायिक वन, रौतहटको सुकुम्बासीका नाममा जग्गा अतिक्रमण, भोजपुरको बुट्यान क्षेत्र, सुनसरीको सर्दु जलाधार क्षेत्र, काठमाडौँको लक्ष्मीनारायण मन्दिर गुठी, रूपन्देहीको लक्ष्मीनारायण मठ र सर्लाहीको हजारियाको जग्गा अतिक्रमण भएको छ।
सरकारले अब कोरोना विरुद्धको खोप लगाउने प्राथमिकतामा स्थानीय तहका जनप्रतिनिधि र सरकारी कर्मचारी राखेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाए लगत्तै अर्को चरणको खोप कार्यक्रम फागुन 2 देखि 8 सम्म निर्धारण गरेको हो। मन्त्रालयमा हिजो बसेको इन्सिडेन्ट कमान्ड सिस्टम ICS को बैठकले फागुन 2बाट सर्वसाधारणलाई सेवा प्रवाह गर्ने जिल्ला स्थित सरकारी कार्यालय, सार्वजनिक संस्थान, बैंक, स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिलाई खोप दिने निर्णय गरेको हो। स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर झलक गौतमले यो निर्णय अनुसार वडा सदस्यले पनि खोप लगाउन पाउने बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा खोप लगाउन छुटेका स्वास्थ्यकर्मी, एम्बुलेन्स र सब वाहन चालक, सब व्यवस्थापनमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्य स्वयंसेविका, जिल्लाका पत्रकारलाई पनि त्यही बेला खोप लगाइनेछ। सरकारले भारतमा बनेको कोभिसिल्ड खोप खरिद गर्ने निश्चित भएपछि मन्त्रालयले खोप लगाउनेको नयाँ प्राथमिकता तोकेको हो। सरकारले 20 लाख मात्रा कोभिसिल्ड खोप खरिदका लागि प्रक्रिया टुंगाएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, खरिद गरेको खोप चाँडै आउने जानकारी पाएका छौं। यसअघि भारत सरकारले 10 लाख मात्रा खोप अनुदानमा दिएपछि पहिलो चरणमा माघ 14 देखि 24 सम्म खोप कार्यक्रम सञ्चालन गरिएको थियो, जसमा 1,81,857 जनाले खोप लगाएका छन्।
प्रत्यक्ष वैदेशिक लगानी एफडीआई निरन्तर घटिरहेका बेला राष्ट्र बैंकको पूर्व स्वीकृति बिनै विदेशी लगानी ल्याउन पाउने व्यवस्था हुन लागेको छ। खास गरी विदेशी लगानी रहेका कम्पनी वा उद्योगले सम्भाव्यता अध्ययन तथा पूर्व सञ्चालन खर्चका लागि पूर्व स्वीकृति बिनै विदेशी लगानी ल्याउन पाउने व्यवस्थाका लागि राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2077 को मस्यौदा तयार पारेको छ। सुझावका लागि सार्वजनिक गरिएको सो विनियमावली राष्ट्र बैंकको वेबसाइटमा राखिएको छ। प्राप्त सुझावका आधारमा विनियमावलीलाई अन्तिम रूप दिइने राष्ट्र बैंकले जनाएको छ। विदेशी लगानी स्वीकृत गर्ने निकाय उद्योग विभाग र लगानी बोर्डबाट स्वीकृति लिएपछि विदेशी मुद्रा भित्र्याउन राष्ट्र बैंकको पूर्व स्वीकृति नचाहिने प्रावधान मस्यौदामा छ। यसरी रकम ल्याउँदा बैंकिङ प्रणालीको भने प्रयोग गर्नुपर्नेछ। रकम भित्राएको 6 महिनाभित्र यसको जानकारी भने राष्ट्र बैंकलाई गराउनुपर्छ। विदेशी लगानी ल्याउने स्वीकृतिकै लागि लगानी बोर्ड, उद्योग विभाग हुँदै राष्ट्र बैंकसम्म आइपुग्दा लामो समय लाग्थ्यो। सोही समस्या समाधान गर्न पूर्व स्वीकृति ल्याउनु नपर्ने व्यवस्था गर्न लागि राष्ट्र बैंकले जनाएको छ। प्रस्तावित व्यवस्था कार्यान्वयनमा आएपछि प्रक्रियाका लागि मात्रै खर्च हुने समय बच्ने राष्ट्र बैंकको दावी छ। सञ्चालनका क्रममा रहेका वा आइसकेका व्यवसायमा विदेशी मुद्रा भित्राउँदा भने राष्ट्र बैंकलाई जानकारी गराउनु पर्नेछ। विदेशी लगानी प्रोत्साहनका लागि उद्योग विभागमा एकल बिन्दु सेवा गत वर्षदेखि नै सञ्चालनमा छ। यद्यपि सोचे अनुरूप वैदेशिक लगानी भित्रिन सकेको छैन। गत पुससम्म मुलुकमा 7 खर्ब 66 अर्ब रुपियाँ विदेशी लगानी भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो करिब 37% कम हो।
अध्यागमन विभागले भिजिट भिसामा विदेश जाने महिलामाथि लैङ्गिक विभेद हुने गरी अध्यागमन कार्यविधि 2065 संशोधनको मस्यौदा तयार पारेको छ। गन्तव्य मुलुकमा आफन्त नातागोता नभएका पहिलो पटक अफ्रिकी र खाडी मुलुक जान लागेका 40 वर्षभन्दा कम उमेरका महिलाले स्थानीय तहको सिफारिस र पारिवारिक मन्जुरीनामा लिनुपर्ने प्रावधान राखेर विभागले कार्यविधि संशोधन गर्न लागेको हो। विभागले संशोधनका लागि मस्यौदा एक साता अघि गृह मन्त्रालयमा पठाएको छ। संविधानमा उल्लेखित स्वतन्त्रता र समानता लगायत नागरिकका मौलिक हक सम्बन्धी प्रावधानकै प्रतिकूल हुने गरी विभागले महिलालाई विभेदकारी व्यवस्था गर्न लागेको हो। गृह मन्त्रालयका पूर्व सचिव उमेश मैनालीले अध्यागमन कार्यविधि संशोधनका लागि विभागले गरेको प्रस्ताव गलत भएको टिप्पणी गर्नुभयो।
मोरङको जहादा गाउँपालिका 1 की 14 वर्षीय किशोरीलाई दुई युवाले अपहरण गरी बलात्कार गरेका छन्। किशोरी पिसाब फेर्न सोमबार राति 9:30 बजीतिर घरबाट बाहिर निस्किएको मौका छोपी मोटरसाइकलमा छिमेकी टोलबाट आएका जितेश यादव र अजय बैठाले नियन्त्रणमा लिई भेडियारी नजिक मकैबारीमा पुर्याएर बलात्कार गरेको प्रहरीले जनाएको छ। पीडित किशोरीले प्रहरीलाई भनेकी छन्, उनीहरूले मुख थुनेर मकैबारीमा पुर्याए, मार्ने धम्की दिँदै जबरजस्ती गरे। ती युवाले बलात्कारपछि किशोरीलाई मोटरसाइकलमै राखेर घरभन्दा केही पर ल्याएर छाडिदिएका थिए। स्थानीय वीरेन्द्र राजवंशीले दुवै युवा दिउँसोदेखि टोलमा घुमिरहेको र राति सडकमा मोटरसाइकल रोकेर गफ गरिरहेको देखेको बताए। उनले किशोरीलाई मोटरसाइकलमा लगेको थाहा पाएपछि टोलभरिका मानिस मिलेर खोज्न थाले पनि फेला पार्न नसकेको बताए। राजवंशीले भने, 2 घण्टापछि उनी रुँदै आएपछि हामीले प्रहरीलाई खबर गर्यौं। प्रहरीले खोज्दै जाँदा ती युवाले प्रयोग गरेको को 22 प 1816 नम्बरको मोटरसाइकल स्थानीय उदित चन्द यादवको घर आँगनबाट फेला परेको थियो। इलाका प्रहरी रानीका प्रहरी निरीक्षक दीपक थापाले भन्नुभयो, गाउँलेले राति 1 बजेतिर हामीलाई खबर गरेका थिए। तत्काल खटिएको प्रहरी टोलीले मोटरसाइकल बरामद गर्यो। ती दुवै युवा भारततर्फ भागेकाले पक्राउ गर्न सकेका छैनौं, खोजी भइरहेको छ। उनले पीडितको किटानी जाहेरी आइसकेको जानकारी पनि दिनुभयो। यसैबीच कानेपोखरी 2 का 29 वर्षीय प्रेम चौधरी किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। कानेपोखरीमा गत बिहिबार राति 17 वर्षीय किशोरी बेहोस अवस्थामा फेला परेपछि अनुसन्धान गर्ने क्रममा उनलाई चौधरीले बलात्कार गरेको खुलेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक लोकदर्शन थापाले बताउनुभयो।
दुर्लभ वन्यजन्तु एकसिंगे गैंडा मार्न सुरु गर्ने गिरोहका महत्वपूर्ण सदस्य पक्राउ परेको चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले जानकारी दिएको छ। निकुञ्जको मुख्य कार्यालय कसरामा हिजो भएको पत्रकार सम्मेलनमा निकुञ्जका प्रमुख संरक्षण अधिकृत अडनाथ बरालले गैंडा मारेको आरोपमा विभिन्न मितिमा 14 जना पक्राउ परेको जानकारी दिनुभयो। सो घटनामा संलग्न भएको आरोप लागेका 16 जना फरार रहेका छन्। गत भदौ 16 र 18 गते निकुञ्जको पश्चिम क्षेत्र आइल्यान्डमा गोली पड्केको आवाज आएको थियो। निकुञ्जको टोली र नेपाली सेनाले खोज तलास गर्दा भदौ 21मा एउटा गैंडा मृत भेटिएको थियो। गैंडालाई चोरी सिकारीले मारेको प्रश्न भए पनि खाग सुरक्षित थियो। त्यसपछि कार्तिक 19मा निकुञ्जकै पश्चिम क्षेत्र मर्दी घोलमा गोली लागेर मरेका र खाग नभएका गैंडाका माउबच्चा भेटिएका थिए। यो आर्थिक वर्षमा चितवन निकुञ्ज र यस आसपासका क्षेत्रमा 23वटा गैंडा मृत अवस्थामा फेला परेका छन्।
विदेशमा संकलित रेमिटेन्स नेपाल नल्याएर उतै राखेको भन्दै राष्ट्र बैंकले प्रभु मनी ट्रान्सफरलाई कारवाही गरेको छ। आफै सहायक कम्पनीलाई कर्जा दिएको विषयमा प्रभु बैंकमाथि अनुसन्धान जारी राखेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंक सञ्चालक समिति बैठकले हिजो प्रभु मनी ट्रान्सफरलाई कारवाही गर्ने निर्णय गरेको हो। आर्थिक वर्ष 2074-75 देखि रेमिटेन्स बापत संकलित करिब 2.25 अर्ब रूपियाँ विदेशमै राखेको प्रमाणित गरिएको र त्यसका आधारमा 3 कारवाही गरिएको राष्ट्र बैंक स्रोतले जनाएको छ। स्रोतले भने प्रभु मनी ट्रान्सफरले यता ल्याउनुपर्ने रेमिटेन्स विदेशमै राखेको खुलेको छ। छानबिन, स्पष्टीकरण र त्यसका आधारमा कारवाही गर्ने निर्णय भएको हो। सचेत गराउने, जरिवाना तिराउने र उता राखिएको रकमको ब्याज समेत लगाउने गरी कारवाहीको निर्णय भएको स्रोतको भनाइ छ।
सरकारले कोभिड-19 परीक्षणका लागि गरिने पीसीआर शुल्क समायोजन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि सरकारी प्रयोगशालामा पीसीआर शुल्क 1000 रुपियाँ लिने जानकारी दिनुभयो। यसअघि पीसीआर परीक्षण शुल्क 2000 लिने गरेको थियो। अबदेखि कोभिड-19को उपचार सरकारी अस्पतालमा मात्रै हुने भएको छ। यसअघि निजी अस्पताल र मेडिकल कलेजमा पनि कोभिड-19को उपचार हुने गरेको थियो।
भारतमा हिमनदी विस्फोटपछिको बाढीले एनटीपीसी जलविद्युत परियोजनाका दुईवटा सुरुङ हिलो र ढुङ्गाले भरिएका थिए। किरण विश्वकर्मा भारतको उत्तराखण्ड राज्य स्थित सो परियोजनाको निर्माणाधीन सुरुङबाट आइतबार जीवितै उद्धार गरिएका 4 नेपाली मध्येका एक हुन्। प्युठान गौमुखी 3 का उनी सुरुङभित्र वेल्डिङको काम गर्थे। परियोजनामा 25 नेपाली कार्यरत रहे पनि बिदाको दिन भएकाले बाढी आउँदा सुरुङभित्र 4 नेपाली मात्रै थिए। 25 जना सबै प्युठानका हुन्। ज्यान जोगाउन सबै भागे पनि विष्णु मल्ल अझै सम्पर्कमा नआएको उद्धार गरिएका नेपाली कामदारले बताए। आयोजनाको सानो सुरुङमा फँसेका 4 नेपाली र अन्य 8 भारतीयलाई आइतबार साँझ इन्डो तिब्बत बोर्डर पुलिसको टोलीले उद्धार गरेको थियो। बाढीले तपोवन स्थित ऋषिगंगा र एनटीपीसी परियोजनामा बढी क्षति पुर्याएको छ। 34 जनाको मृत्यु पुष्टि भइसकेको छ। बेपत्ता 170 जना मध्ये 11 जना नेपाली रहेको चमोली जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लकडाउनका बेला काम गर्न नसकिएको भन्दै निर्माण व्यवसायीले फेरि पनि आयोजनाको म्याद 6 महिना थप माग गरेका छन्। गत चैत 11 पछि लकडाउन भएको र सो अवधिमा सरकारले थपिदिएको 6 महिना पर्याप्त नभएपछि व्यवसायीले तालुक मन्त्रालय धाउँदै फेरि म्याद थप्न दबाब दिन थालेका छन्। नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री र अर्थमन्त्रीलाई भेटेर समयमै भुक्तानी नपाउँदा र 6 महिना थपिएको म्यादले सबै आयोजनालाई सम्बोधन नगरेको भन्दै व्यवसायीले म्याद थप्नुको विकल्प नरहेको प्रस्ताएका हुन्। महासंघका अध्यक्ष रवि सिंहका अनुसार सरकारबाट गत असार 29 गते म्याद थपेको निर्णय भए पनि स्पष्ट नहुँदा पछि माघमा निर्णय सच्याएर सार्वजनिक गरिएको थियो।
यसपालि मैले तिम्रो लागि सानीमा लाइफ इन्सुरेन्सको सानीमा शुभलक्ष्मी बिमा गरिदिँदैछु।
हो र? के छ त्यस्तो सानीमा शुभलक्ष्मी बिमामा?
यो बिमा योजनामा बिमा रकमको 3 गुणासम्म बिमा सुविधा पाइन्छ नि। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव।
नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य 25 रुपियाँ बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य क्रमिक रूपमा बढेको जनाउँदै निगमले यहाँ पनि मूल्य बढाएको हो। हाल उपभोक्ताले ग्यास खरिद गर्दा प्रति सिलिन्डर 1375 रुपियाँ तिर्दै आएका छन्। करिब 3 वर्षपछि ग्यासको मूल्य बढेको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको अन्तरिक्ष यान मंगल ग्रहको कक्षमा प्रवेश गर्न सफल भएको छ। चीनले पहिलो पटक मंगल ग्रहको कक्षसम्म अन्तरिक्ष यान पुर्याउन सफल भएको हो। युनाइटेड अरब इमिरेट्स युएईले मंगल कक्षसम्मको सफलता हासिल गरेको केही दिनपछि नै चीनको यानले समेत सफलता हासिल गरेको हो। मंगल ग्रहको कक्षमा अध्ययन गर्ने तथा ग्रहमा अवतरण गर्ने यान साथमा रहेको उल्लेख छ। 5 टन तौल रहेको अन्तरिक्ष यान गत जुलाईमा प्रक्षेपण गरिएको थियो। सो अन्तरिक्ष यानले मंगल ग्रहका चट्टान र पानीका अवशेषको अध्ययन गर्ने बीबीसीले उल्लेख गरेको छ। युएई र चीनपछि यसै साता अमेरिकाले पनि एक अन्तरिक्ष यान मंगल ग्रहमा अवतरण गर्ने उल्लेख गरेको छ।
अब खेल प्रसंग। म्यान्चेस्टर सिटी, लेस्टर सिटी र एभर्टन एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। म्यान्चेस्टर युनाइटेडले स्वान्सीलाई 3-1 गोल अन्तरले हराएको छ। काइल वाल्कर, रहिम स्टर्लिङ र ग्याब्रियल जिससले गोल गर्दै म्यान्चेस्टर सिटीलाई शानदार जित दिलाएका हुन्। स्वान्सीका लागि मोर्गन व्हिटकरले खेलको अन्तिम मिनेटमा सान्त्वना गोल फर्काए। यस्तै एभर्टनले टटनह्याम हटस्परसँगको रोमाञ्चक खेलमा 5-4 को जित हात पार्दै क्वार्टर फाइनलमा पुगेको छ। 4-4 गोलको बराबरीमा निर्धारित समय सकिएपछि थपिएको समयमा एभर्टनका लागि बर्नार्डले गोल गर्दै जित दिलाएका हुन्। गैराती भएका खेलमा लेस्टर सिटीले ब्राइटन एन्ड होभ एल्भियन तथा सेफिल्ड युनाइटेडले ब्रिस्टल सिटीमाथि 1-0 गोल अन्तरले जित हात पारेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित बागमती प्रदेश, गण्डकी र प्रदेशका जिल्लाहरूमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी कंग्रेस नेता कृष्ण सिटौलासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।